म 5 महिनाको पेटमा हुँदाखेरि हेर्नु भएन, अनि दाई सानो हुँदाखेरि हेर्नु भएन। अफिसमा खाजा बनाउने, चिया बनाउने गर्नुहुन्छ।
त्यति दुःख गरेर बाबु नानीलाई काठमाडौँमा पढाइरहनु भएको छ है। मम्मीको आँखामा आँसु आउन दिनुहुन्न।
कुनै दिन बाबु नानीलाई हेर्दा पनि हेरेन, कुनै दिन केही पनि दिएन कि। मैले मात्र के मागेको थिएँ, जन्मदर्ता मागेको थियो, अरू केही पनि छैन। नागरिकता त मेरो बुवाबाट पनि बनिहाल्छ होइन, बाबु नानीको जन्मदर्ता मात्र गरिदिनु, तपाईँले केही गर्नु पर्दैन, मैले सके म गर्छु भनेर भन्दाखेरि छोराछोरी हो भन्यो होइन, तर छोराछोरी हो भने तर जन्मदर्ता म पढाउन सक्दैन। तपाईँले ठिक छ, हिजो पो के उहाँले पढाउनु भएको होइन, उहाँले खर्च दिएर मैले धानेको त होइन नि। जे दुःख गर्नुपर्छ, 8-9 वर्ष भयो छुटेको पनि, जे गर्नु त मैले मात्रै गरिरहेको छु नि, उहाँको खर्चले मैले पढाएको त होइन नि। म पढाउन सक्दैन, काठमाडौँबाट निकालेर गाउँमा ल्याउनु पर्छ, अनि दुःख सङ्घर्ष गर्नुपर्छ गाउँमै। मैले दुःख गर्दिनँ भनेको छैन, दुःख गर्नुपर्छ होइन। बाबुआमा बुढाबुढी छ हो, मैले उसको बुवा आमालाई म पाल्दिनँ भनेको पनि छैन होइन। हामी टाढासँगै बसेर दुःख गरेर हेर्न पनि त सक्छौँ नि।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल, साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। हामीले अघिल्लो भिडियोमा उषाजी धादिङ जाँदै गर्दाको भिडियो प्रस्तुत गरेका थियौँ। उहाँ आफ्नो नागरिकता बनाउन, छोराछोरीको जन्मदर्ता बनाउन उहाँ धादिङ जानुभएको थियो। उहाँ काठमाडौँ आइपुग्नु भएको छ। उहाँ नागरिकता प्राप्त गर्नुभयो कि भएन, जन्मदर्ता लिएर आउनुभयो कि आउनु भएन, यो विषयमा कुराकानी गर्नेछौँ। र थप विषय चाहिँ उहाँका छोराछोरी जुन तपाईँले अत्यन्तै चाहनु भएको थियो मिडियामा आउनु पर्यो भनेर, मैले बाबु नानीलाई पनि साथमा राखेर उहाँसँग आज अन्तर्वार्ता लिनेछु। म स्वागत गर्न चाहन्छु उषाजी, स्वागत छ।
हजुर धन्यवाद।
बाबुको नाम के हो? स्वागत छ।
मेरो नाम ज्वाला घले हो।
ज्वाला घले। नानीको?
सोनिसा घले।
जोनिसा घले। ठिक छ। बाबु कति कक्षामा पढ्ने?
म 2।
2 कक्षामा। कुन स्कुलमा?
जनपद सेकेन्डरी स्कुल।
बाबुको पढाइ कस्तो छ?
मेरो पढाइ राम्रै छ।
राम्रो छ। बाबुको घर कहाँ हो?
मेरो घर धादिङ हो।
अगाडि हेरेर भन्नुहुन्छ, घर कहाँ हो रे?
मेरो घर धादिङ हो।
धादिङ हो। घरमा को को हुनुहुन्छ?
घरमा मामा माइजू आमा बाबा हुनुहुन्छ।
कहाँ? मामा घरमा हो।
हजुर।
तिम्रो घरमा चाहिँ तिम्रो बाबाको नाम के हो रे?
विदुर घले।
तिमीलाई बाबाको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन?
हामीलाई सानैदेखि हेर्नु भएन त्यसैले।
अगाडि हेरेर भनौँ त।
हामीलाई सानैदेखि हेर्नु भएन त्यसैले।
नानी कति क्लासमा पढ्ने?
म 1 क्लास,
1 क्लासमा। नानीको स्कुलको नाम?
जनपद सेकेन्डरी स्कुल।
नानीको पढाइ कस्तो चलिरहेछ?
राम्रो,
राम्रो। राम्रो मात्र कि धेरै राम्रो?
धेरै राम्रो।
नानी क्लासमा के आउँछ?
हजुर।
क्लासमा नानी के आउँछ?
क्लासमा जनावरहरूको स्पेलिङ आउँछ।
नानी क्लासमा फर्स्ट आउँछ कि पास हुन्छ कि के हुन्छ?
पास र फास्ट।
हो। नानीको नाकमा फुली छ, कसले लगाइदिएको?
मलाई गाउँमा हुँदाखेरि लगाइदिनु भयो।
गाउँमा हुँदै लगाइदिनु भयो। नानीको गाउँको घर कहाँ हो थाहा छ?
गाउँको घर धादिङ।
धादिङ हो। नानीको घरमा को को हुनुहुन्छ?
मामा घरमा,
मामा घरमा नै घरमा, तिम्रो घरमा?
मेरो घरमा बाबा अनि
हजुरबा हजुरआमा हो। नानीको बाबाको नाम के हो?
विदुर घले।
विदुर घले। तिम्रो बाबाको माया लाग्छ कि लाग्दैन तिमीलाई?
लाग्दैन।
बाबाको माया लाग्दैन? किन लाग्दैन?
म 5 महिनाको पेटमा हुँदाखेरि हेर्नु भएन, अनि दाई सानो हुँदाखेरि हेर्नु भएन। म बौलाएर हिँड्नुहुन्थ्यो त्यसैले।
हो। कसले भनेको कुरा तिमीलाई?
मम्मीले भन्नुभयो।
मम्मीले भन्नुभएको। तिमीलाई घर जान मन लाग्छ कि लाग्दैन?
लाग्दैन,
लाग्दैन। तिमीलाई तिम्रो बाबाले मम्मीलाई माया गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्नुहुन्न।
तिमीसँग तिम्रो बाबाको भेट भएको छ कि छैन?
भेट भएको छ।
हो। के भन्नुहुन्छ बाबाले भेट हुँदाखेरि?
हामीलाई त केही भन्नु भएन, मम्मीसँग चाहिँ गफ गर्नुभयो।
हो। तिमीलाई बाबा र मम्मीसँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन।
बोल्दैन।
किन?
त्यसैले
तिम्रो साथीहरूले तिम्रो बाबा कता हुनुहुन्छ, हाम्रो पनि बाबालाई भेटाइदियो भन्नुहुन्छ कि भन्नुहुन्न साथीहरूले?
भन्नुहुन्न।
भन्नुहुँदैन। तिमीलाई स्कुलमा ल्याउन पुऱ्याउन को जान्छ? मम्मी जानुहुन्छ कि बाबा जानुहुन्छ?
मम्मी।
मम्मी जानुहुन्छ। अरू साथीहरूको को जानुहुन्छ?
हजुर।
अरू साथीहरूको बाबा जानुहुन्छ कि जानु हुँदैन?
जानुहुन्छ।
अनि मलाई पनि बाबाले पुऱ्याइदियोस् स्कुलमा भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। लाग्दैन। र ठिक छ, अलिकति बाबु नानीसँग पनि कुराकानी गरियो। अब म उषाजीसँग कुराकानी गर्छु। तपाईँ धादिङ जानुभयो, बाबु नानीहरू छुट्टीमा मामा घर गएका थिए। तपाईँ बाबु नानीको जन्मदर्ता र नागरिकता अनि आफ्नो विवाह दर्ता अनि त्यसका कागजपत्र बनाउनको लागि जानुभएको थियो। जुन उद्देश्यले जानुभएको थियो त्यहाँ के भयो, माहौल कस्तो भयो?
त्यो माहौल भन्दाखेरि डाइरेक्ट घरमा जान सकेन होइन, वाडा कार्यालयमा अब बोलाउनु भनेर मैले फोन गरेर बोलाएँ, घरबाट आउनुभयो होइन। दाइ आउनु भएको थियो, श्रीमान आउनु भएको थियो। अनि यहाँबाट म बाबु नानी मेरो बुवा मम्मी जानुभएको थियो। अनि त्यहाँ कुरा गरेँ। कुरा गर्दाखेरि उसले के भन्यो भने जन्मदर्ता म दिन्न भन्दिनँ, जन्मदर्ता दिन्छु, बाबु नानीको जन्मदर्ता दिन्छु, तर घरमा गएर दुःख गर्न पर्यो, सङ्घर्ष गर्न पर्यो, त्यसपछि मात्र जन्मदर्ता दिन्छु। अनि बाबु नानीलाई काठमाडौँ पढाउन म सक्दिनँ, काठमाडौँ पढाउन सक्दैन, यहीँ स्कुल ल्याएर पढाउनु पर्छ बाबु नानीलाई, त्यस्तो भन्नुभयो। अनि मैले भनेँ मैले तपाईँसँग केही मागेको पनि छैन, जन्मदर्ता मात्रै मागेको हो, मात्र सिर्फ जन्मदर्ता दिनु, यहाँभन्दा अगाडि तपाईँले खर्च गर्नु पनि भएको छैन। उहाँले भन्नुभयो म खर्च गरेर पढाउन सक्दैन काठमाडौँ लगेर भन्नुभयो होइन। अनि मैले ठिक छ तपाईँले पढाउन सक्नुहुन्न, म पढाउँछु, जति जहिले सक्छ त्यतिसम्म म पढाउँछु, जसरी जसरी हुन्छ म जे गरेर हुन्छ म पढाउँछु, तर जन्मदर्ता मात्रै दिनु भन्दाखेरि दिनु भएन। उहाँले भन्नुभयो दुःख गर्न पर्यो, सङ्घर्ष गर्न पर्यो, घरमै गएर बस्नु पर्यो, बाबु नानीलाई काठमाडौँ पढाउँदैन, गाउँमै लिएर आउनु पर्यो भनेर उहाँले भन्नुभयो होइन। उसो भए तपाईँलाई के उहाँले के भन्नुभयो नि, मलाई पनि माया छ बाबु नानीको, तिम्रो माया छ, मेरो माया बाबु नानीको माया छ भने त्यो दिन मैले फोन गरेको थिएँ, जतिखेर म दुःख पाएको थिएँ मैले, जतिखेर बाबु नानीलाई बाबाको आवश्यकता थियो, जतिखेर मलाई मेरो तपाईँको साथको आवश्यकता थियो, कति दुःख भोगेँ त्यो मलाई मात्रै थाहा। त्यो दिन फोन गर्दाखेरि तपाईँले किन भन्नुभयो तैँले सके तँ गर, मैले सके म गर्छु, अब के अरे तँ चाहिँदैन, छोराछोरी चाहिँ मलाई ले, तेरो तँ जे मेरो लागि मरिसक्यो, त्यो कुरा चाहिँ किन गर्नुभयो तपाईँले? तपाईँलाई हिजो मलाई माया लाग्थ्यो भने हिजो मैले कल गर्दाखेरि कन्ट्याक्टमा आएर हिँड आऊ घर भनेर एक वचन भइदिएको भए लिन आउनु पनि पर्ने थिएन, एक वचन भनिदिएको भए मैले फोन गर्दाखेरि कन्ट्याक्टमा आएर त्यसो भनिदिएको भए किन अहिले वाडा कार्यालय धाउन पर्थ्यो, किन समाज राख्नु पर्थ्यो? मैले आफ्नो हिसाबले आफैसँगै मिलौँ भनेर मैले कन्ट्याक्टमा ल्याउनु हुँदाखेरि तपाईँ किन आउनु भएन भन्दाखेरि बोल्नु भएन होइन, बोल्नु भएन, फोन नलाग्ने बनाएर राखिदिनु हुन्थ्यो कि उहाँले मेरो नम्बर, किन त्यसरी राखिदिनु भयो भन्दाखेरि त्यो मेरो मर्जी, मेरो खुसी हो, मैले राखिदिएको हो भन्नुभयो होइन। त्यसो भएर भन्नुभयो म तपाईँको घरमा अब पहिला म त्यति दुःख भएर त्यसरी छुट्यो, त्यसरी भयो, म उही दुःख दोहोऱ्याउन चाहन्न, जसो तसो गरेर मैले ठाउँमै लगेर पढाइरहेको छु बाबु नानीलाई। म काठमाडौँ यदि तपाईँलाई बस्न मन छ भने, मसँग बस्न मन छ, इच्छा हो भने नि काठमाडौँ हिँड्नु, सँगै बस्छु, यदि होइन भने म तपाईँको घरमा गएर मिलेर बस्न चाहिँ म सक्दिनँ, पहिलाको दुःख म दोहोऱ्याउन चाहन्न भन्दाखेरि घरै गएर दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, बाबु नानीलाई यहीँ ल्याउनुपर्छ, काठमाडौँ पढाउन म सक्दै सक्दैन भनेर उहाँले भनेपछि तपाईँ ठिक छ, तपाईँ नपढाउनु, तर बाबु नानीको जन्मदर्ता चाहियो, जन्मदर्ता गरिदिनु, अनि त्यसपछि म जे गरौँला म आफै गरौँला, मैले सकुन्जेलसम्म म पढाउँछु मेरो बाबु नानी भन्दाखेरि दिन्न भन्नुभयो। जन्मदर्ता म दिँदै दिन्न, घर गएर दुःख सङ्घर्ष। यदि उसलाई मेरो माया थियो भने, मेरो बच्चाको माया थियो भने उसलाई होइन, मैले कति कन्ट्याक्टमा ल्याउन कोसिस गरेँ होइन, फोनै नलाग्ने बनाइदिनुहुन्छ त्यतिखेर। अनि फोन उठाउनु भयो भने पनि नराम्रो नराम्रो बोली गर्ने, नराम्रो नराम्रो शब्द गर्ने। यतिखेर त त्यो बेलामा जुन बेला मैले दुःख कति कष्ट पाएको थियो नि त्यो मलाई मात्रै थाहा छ, उसलाई के थाहा, लोग्ने मान्छे हो त होइन। जति दुःख भोग्नु मलाई मैले मात्रै भोगेको थिएँ, जति दुःख पाउनु मैले मात्रै पाएको थिएँ। तर मैले त्यो बेलामा कन्ट्याक्टमा ल्याउनु आउँदाखेरि तपाईँ किन कन्ट्याक्टमा आएन भन्दाखेरि बोल्नु भएन। अनि जुन बेलामा तपाईँलाई बाबु नानीको माया छ भन्छ, त्यो बेलामा बाबुलाई बोल्नु बाबा भनेर बोल्नु मैले तिनचोटिसम्म फोनमा बोल्न लाग्दाखेरि किन नबोल्नु बाबा भनेको मलाई थाहा भएन भन्नुहुन्छ। त्यसरी झुटो बोल्नुहुन्छ, किन झुटो बोल्नुहुन्छ? पुरानो कुरा ननिकाल, पुरानै कुराबाट त म यस्तो भइरहेको छ, पुरानो कुरा कसरी ननिकालेँ मैले होइन। मैले त्यसो भन्दाखेरि उहाँले अनि त्यो भन्नुभयो, तपाईँले यदि घर हिँड भन्ने आँट तपाईँले मनदेखि नै भनेको कि अरूको धम्की डरबाट कसैले भनेर भन्नु लाएर भने, तपाईँको मनदेखि नै भन्ने हो भने हिक्मत जागेर पाल्छु मैले छोराछोरी, मेरो स्वास्नी म छोराछोरी पाल्छु भन्ने आँट भएको भए तपाईँले त्यो दिन किन मलाई मेरो फोन नउठाउनु भएको, उठाए पनि नराम्रो बोल्नु भएको? तपाईँले चाहिँ अहिले यो कसैको दबाबमा कसैले यस्तो गर्नु यस्तो गरेर आहा मिडियामा यस्तो गरेर यस्तो गर्नु भन्नु तपाईँलाई कसैले कुरा लाएर मात्रै तपाईँले बोल्न सकेको, नत्र हिजो बोल्न सक्थ्यो भने मैले सम्पर्कमा ल्याउँदाखेरि तपाईँ किन बोलेन भनेको। अब मलाई जे जे भएको थियो त्यो बेला मलाई रिस उठ्यो भन्छ, रिस उठेर मात्रै पार पाएन नि होइन। अनि त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ क्या। अनि मैले भने बाबु नानीको बेदर्ता बिना पनि जन्मदर्ता हुन्छ अरे, बेदर्ता नगरिदिनुहोस्। उहाँले भन्नुभयो कि बेदर्ता गऱ्यो भने सामान तमाल मैले भर्नपर्छ, काठमाडौँ लगेर पढाउने बाबु नानीलाई मैले सामान तमाल भरिदिनुपर्छ। ठिक छ, तपाईँले जन्मदर्ता गरिदिनु बाबु नानीको, तपाईँले सामान तमाल केही भर्न पर्दैन, म जति सक्छु मैले सके म दुःख गरेर म बाबु नानीलाई पढाउँछु, तर म गाउँमा ल्याउँदिनँ, उही दुःख म दोहोऱ्याउन चाहन्न, तर म घरमा गएर मिलेर बस्न सक्दिनँ। तपाईँ यति इच्छा छ कतै लगेर राख्नुहुन्छ भने राख्नु भन्दाखेरि आँट आएन उसलाई, हिक्मत जागेन। उसले आफ्नो मनदेखि नै भने भए पो उसलाई आँट आउँछ र कसैको दबाब कसैको उसले भनेको थियो होला उसले होइन। यदि उसले आफ्नो मनदेखि नै भनेको हो भने त जुन दिन मैले कन्ट्याक्ट कति गरेँ, यहाँभन्दा दसैँ आउनुभन्दा अगाडि पनि मैले कन्ट्याक्ट गर्दाखेरि त्यो बेलामा पनि कन्ट्याक्ट गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई मतलब छैन, तैँले गरे त खालि त्यही भन्ने क्या उसको बोली नै, तैँले सके त गर, मैले सके म गर्छु, मलाई मतलब छैन, छोराछोरी मेरो हो, भोलि तैँले हुर्काएर के भयो त छोराछोरी, भोलि म खोज्दै आइहाल्छ, मलाई त के मतलब छ र भनेर त्यस्तो यस्तो कुरा गर्नुहुने कि उहाँले। त्यस्तै त्यस्तो
भनेपछि तपाईँले जन्मदर्ताका कुराहरू उहाँले अहिले दिन्न, यहीँ बसेर यहीँ घर बसेर बस्ने हो भने, यहीँ पढाउने हो भने चाहिँ म दिन्छु, अन्यथा म दिन्न भन्नुभयो उहाँले।
उहाँले त्यस्तो दिन्न भन्नुभयो। तर म मिलेर बस्न त सक्दिनँ नि अब होइन, मिलेर उही दुःख म दोहोऱ्याउन त चाहन्न, कति दुःख भोगेँ त्यो त मलाई मात्रै थाहा छ। उसको आमाले ऊ हुँदा कस्तो माया गर्थ्यो, ऊ नहुँदा कस्तो के गर्थ्यो भने उसलाई पनि त थाहा छैन त्यो कुरा होइन। तर उसले भन्यो कि त अब घरमा गएर बस्छ र दुःख सङ्घर्ष गर्छ भने बाबु नानीलाई काठमाडौँ ल्याएबाट छुट्याएर ल्याएर यहाँ पढाउँछ भने मात्रै जन्मदर्ता गरिदिन्छु, नत्र म गर्दै गर्दैन, म गर्दै गर्दैन। यदि मैले जन्मदर्ता गरेँ भने मैले सामान तमार भर्नुपर्छ, काठमाडौँ लगेर पढाएपछि मैले बाबु नानीलाई खर्च दिनुपर्छ भनेर उसले त्यसो भन्यो कि तपाईँले ठिक छ खर्च नदिनु, जन्मदर्ता मात्रै गरिदिनु, मेरो बाबु नानीलाई म पढाउँछु, जसो तसो गरेर म पढाउँछु, तर म गाउँ ल्याउँदिनँ, मेरो भनाइ यही हो। अनि हामी दुइटाको कुरा मिलेन।
वरपर समाज थियो त्यहाँनिर होइन, वडा कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँनिरको वरपरका मान्छेहरूले के भने अब बाबु नानीको जन्मदर्ता बनाउनु पर्यो होइन, अब बाबु उहाँ भइसकेपछि उहाँको कर्तव्य जन्मदर्ता दिनुपर्ने। अब यो विषयमा वरपरका मानिसहरूले के भन्नु र तपाईँको राय के छ?
मैले चाहिँ समाज बोलाइनँ होइन, जो वाडा कार्यमा मैले त अझ वाडा कार्यमा यस्तो कुरा राख्ने पनि मलाई मन थिएन। सकेसम्म मैले कन्ट्याक्ट गर्दाखेरि फोन राम्रो चाल उठाइदिएर राम्रो चाल बोलिदिएको भए हामी मिल्थ्यौँ, ऊ बेलामा मिल्थ्यो होइन। उसले किन उठाएन त्यति कुरा मलाई चित्त दुख्यो कि यदि वाडा मैले फोन गर्दाखेरि ऊ सम्पर्कमा आएको भए हामी वाडा कार्यालय समाज किन राख्नु पर्थ्यो होइन। हामी आपसी आफ मिल्थ्यो, सबैलाई राम्रो पनि हुन्थ्यो, मेरो सबैभन्दा ठुलो हाम्रै भविष्य राम्रो हुन्थ्यो, बाबु नानी हुर्किसके होइन। अनि त्यस्तो त्यस्तो भन्दाखेरि अनि घरमै आएर दुःख सङ्घर्ष, दुःख मैले गरेको हो, उसको घरमा नगरेको होइन, म सक्छु दुःख गर्नु, दुःखै गरेर त काठमाडौँमा चाहिँ कसले दिएको छ र, म आफैले दुःख गरेर त पढाइरहेको छु मेरो बच्चा होइन। मात्र जन्मदर्ता गरिदिनुहोस्, तपाईँले के गर्नु पर्दैन भन्दाखेरि म बनाउँदै बनाउँदैन, यहाँ आएर दुःख सङ्घर्ष गर्न पऱ्यो। उसलाई त्यति भन्न हिक्मत जागेको थियो भने त्यहाँ योभन्दा 3-4 वर्ष अगाडि मैले कन्ट्याक्टमा ल्याउँदाखेरि उसले भन्न किन सकेन? जब अहिले मैले यस्तो गर्न थालेँ उसले अनि घरमा आइजे उसले त्योभन्दा अगाडि किन भने
यस्तो अब मिलेर बस्ने छुट्टै बस्ने त्यो पछिको कुराहरू भयो होइन। सुरुमा त छोराछोरी हुन्, जन्मदर्ता दिलाउनु पर्ने उहाँको कर्तव्य पनि हुन्छ। अब भोलि मिलेर बस्ने, सँगै बस्ने नबस्ने अथवा छुट्टिएर बस्ने ती कुराहरू त पछिका कुराहरू हुन्। छोराछोरी हुन्, हक अधिकार उहाँहरूले दिनुपर्छ, जन्मदर्ता बनाउनुपर्छ भन्ने कुरामा उहाँले चाहिँ के भन्नुभयो?
अब दिन्न भन्नुभयो। अब जन्मदर्ता अब आएर बस्यो भने मात्र दिने, नत्र म दिँदै दिन्न।
अनि उहाँका छोराछोरी होइनन् र नि?
ऊ छोराछोरी हो भन्यो होइन, तर छोराछोरी हो भन्यो, तर अब जन्मदर्ता म पढाउन सक्दैन। तपाईँले ठिक छ, हिजो पो के उहाँले पढाउनु भएको होइन, उहाँले खर्च दिएर मैले धानेको त होइन नि। जे दुःख गर्नुपर्छ 8-9 वर्ष भयो छुटेको पनि, जे गर्नु त मैले मात्रै गरिरहेको छु नि, उहाँको खर्चले मैले पढाएको त होइन नि। म पढाउन सक्दैन, काठमाडौँबाट निकालेर गाउँमा ल्याउनु पर्छ, अनि दुःख सङ्घर्ष गर्नुपर्छ गाउँमै। मैले दुःख गर्दिनँ भनेको छैन, दुःख गर्नुपर्छ होइन। बाबुआमा बुढाबुढी छ हो, मैले उसको बुवा आमालाई म पाल्दिनँ भनेको पनि छैन होइन। हामी टाढासँगै बसेर दुःख गरेर हेर्न पनि त सक्छौँ नि बुढाबुढी, भोलि गएर हामी पनि बुढाबुढी हुन्छ, हाम्रो पनि छोराबुहारी हुन्छ।
जुन घरबाट तपाईँलाई अलिकति व्यवहार राम्रो भएन त्यही कति वर्षौँ बस्दाखेरि पनि होइन, फेरि फर्केर त्यो घरमा नजाऊ, छुट्टी छुट्टै बसौँ, बाबु नानीको भविष्यको लागि उज्जवल बनाऊ भन्ने हिसाबको
मैले त्यो भनेको तर उहाँले मान्नु भएन, त्यही घरमै जानुपर्छ भन्नुहुन्छ होइन। त्यही घर हो, मेरो घर हो, घर त घरमा नगए म जाने नजाने कहाँ हो र होइन। तर पनि म दुःख उही दुःख दोहोऱ्याउन चाहन्न। अब त्यस्तो भएर पहिला पनि छुट्यो भने म त्यही दुःख दोहोऱ्याउन कसरी जाने, जस्तो तसो गरेर हो। अहिले अलिअलि भने पनि बाबु नानीलाई ठाउँमा ल्याएर पढाउन सकेको छु, जति दुःख सुख जे गरेर हो होइन। अनि मैले भनेको जन्मदर्ता मात्रै दिनुभन्दा पनि मान्नु भएन, मान्नै भएन। अब म दिन्न, मैले जन्मदर्ता दिएपछि मैले खर्च गर्नुपर्छ, सामान तामान मैले भरिदिनुपर्छ भनेर यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या उहाँ, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। अनि मैले भन्यो गर्नु पर्दैन, मैले सकेर सकुन्जेल म पढाउँछु मेरो बाबु नानीलाई, तपाईँले सामान तामान भर्न पनि पर्दैन, मात्र जन्मदर्ता मात्रै गरिदिनु भन्दाखेरि घरमै आएर दुःख गर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, त्यसपछि मात्र जन्मदर्ता गरिदिन्छु, खालि यस्तो मात्रै कुरा गर्नुहुन्छ।
अब यो सँगै बस्नेका कुराहरू के हुन्छ? अब उहाँले मिलौँ भन्ने भन्नुभएको छ एकतर्फा रूपमा होइन, अब भोलि गएर उहाँसँग मिलेर बस्ने, अब मानव घर नबसे भने छुट्टै ठाउँमा तपाईँहरू बस्नुभयो भने सँगै बस्ने अथवा के छ त्यसमा चाहिँ के हुन्छ?
अब त्यसमा त अब यतिका वर्ष त म एक्लै बसेँ होइन, जति दुःख सङ्घर्ष काट्नु मैले काटेँ होइन। त्यो विषयमा के छ के भन्छु भने मैले उहाँसँग बस्दिनँ पनि भनेको छैन। अनि मैले चाहिँ त्यो घरमा म ऊ दुःख यी दुःख दोहोऱ्याउन चाहन्न, म त्यो घरमा गएर बस्दिनँ, मिलेर बस्दिनँ, बाहिर बस्नु भन्दाखेरि उहाँ मान्नु भएको छैन होइन। अब त्यो कुरा के हुन्छ अब पछि नै अब के हुन्छ, मैले चाहिँ सोचेको अहिले सोच्न अहिले सकेको रहेको पनि छैन। अनि मैले छुटकारा पाऊँ भन्नुहुन्छ उहाँले है, मात्र बाबु नानीको जन्मदर्ता मात्रै खोजे हो, मैले जन्मदर्ता गरिदिनु। यहाँभन्दा यदि तपाईँलाई मिलेर बस्ने इच्छा थियो भने मैले चाहिँ कति दुःख भएँ, यत्रो थियो बाबु हिँड्न सक्ने थिएन, नानी सानो थियो, त्यतिखेर फोन गर्दाखेरि किन उसले त्यस्तो त्यस्तो जवाफ गरेर अहिले कसरी मिल्न सक्छु भनेर कहाँबाट आयो उसलाई त्यो आँट उसले भित्र मनदेखि नै आँट गरेर भनेको हो भने त्यो बेला किन भन्न सकेन? मैले माइतमा लिन आइज त भनेको थिइनँ नि। मैले फोन गरेर बाटोमा बोलाउँथ्यो होला, फोन उठा नउठाइदिने, नराम्रो नराम्रो बोली गरिदिने, अनि तैँले सके त गर, मलाई मतलब छैन, त मेरो लागि मरिसक्यो, खालि यस्तै यस्तै कुरा गर्ने। अस्ति भर्खरसम्म पनि मैले काठमाडौँ आएर पनि सँगै बसौँ भनेर त्यस्तो गर्दा पनि मलाई मतलब छैन, तैँले सके त गर, मैले सके म गर्छु, अब त मरिसक्यो मेरो लागि, मलाई मतलब छैन, खालि यस्तो मात्रै कुरा गर्नुहुन्थ्यो। अनि मैले चाहिँ किन अब हामीले कन्ट्याक्टमा ल्याएर हामी मिल्न सक्छौँ भने मैले वडा कार्यालय किन धाउने, समाज किन राख्ने भन्ने हिसाबले उहाँलाई कन्ट्याक्टमा ल्याउनु खोज्दा खोज्दै उहाँ नै आउनु नभएपछि अब जन्मदर्ता त चाहिरहेछ, बाबु नानीको पढाउनु पऱ्यो होइन, पढाउनु पर्दा जन्मदर्ता चाहिरहेछ। त्यस लागि चाहिँ मैले जन्मदर्ता माग्न जाँदाखेरि उहाँले त्यस्तो कुरा गर्नुभयो, सँगै बसौँ भनेर। त्यत्रो आँट थियो र हिक्मत थियो भने अगाडि किन भन्न सकेन? मलाई यो कुरामा चित्त दुख्यो क्या, कति दुःख भोगेको थिएँ मैले, कति दुःख पाएको थिएँ, कति के गरेको थिएँ। त्यो बेलामा उसलाई मैले सम्पर्क गर्दाखेरि त मेरो लागि मरिसक्यो, मेरो बच्चा हो, भोलि मेरो बच्चा ठुलो भएपछि मेरो म भ्याट मलाई खोज्दै आउँछ, त चाहिँदैन मलाई, तैँले सके त गर, मैले सके गर्छु, म गर्छु, आफ्नो बाटो लाग्ने। अब उसले त्यस्तो भन्यो। यही दसैँ अब भनौँ न, मैले अस्ति काठमाडौँ आइकन फोन गर्दाखेरि त्यस्तो भन्यो, अनि फोनै नलाग्ने बनाएर राखिदिने। अस्ति भर फाउन जाँदा नि राम्रै कुरा गरेर कन्ट्याक्टमा राम्रै चलाएर आउँछ भने किन वडा कार्यालय धाउनु पऱ्यो, किन समाज राख्नु पऱ्यो भने मैले त्यो हिसाबले उसकै दाइको छोरीसँग नम्बर भेट्दै जेठानी पनि हुनुहुन्थ्यो, नम्बर मागेर लिएर आउँदाखेरि त्यो नम्बर फोनै नलाग्ने बनाएर राखिदिने। अनि त्यस्तो भएपछि अनि गाउँको मान्छेहरूले चाहिँ के भन्नुभयो भने अब मिलेर, अब मैले समाज राखेको त थिएन होइन, कतिपय कोही कोही मान्छेहरूले धेरै जस्तो मान्छेले मिलेर बस्दा राम्रो भने त्यो मिल्नु नमिल्ने त्यो मलाई मैले हिजो के दुःख भोगेको थिएँ त्यो मलाई मात्रै थाहा छ, उहाँहरूलाई नि कसलाई के थाहा छ। मैले आफ्नै बाबाआमालाई त मैले दुःख घरमा कति दुःख भोगेको थिएँ, के भोगेको थिएँ, घरमा आएर कहिले माइतमा आएर कुरा त गरेन भने मैले आफ्नै लोग्नेलाई त भन्न सक्ने थिएन, अब माइतमा आएर मैले भन्न कसरी आँटाउँथेँ होइन, के दुःख भोगेको थिएँ त्यो मलाई मात्रै थाहा छ। अनि गाउँको मान्छेहरूले चाहिँ मिलेर बस्दा राम्रो हो, अब त्यो के छ अब तिम्रै मनमा छ भनेर कतिपय मान्छेहरूले पनि भन्नुभयो। कतिपय मान्छेहरूले अब उही दुःख दोहोऱ्याउन अब ठाउँमा लगेर बाबु नानी पढाइसकेको छ, बाबु नानीको भविष्य हेर्नुपर्छ, आफ्नो भन्दा पनि बाबु नानीको भविष्यको यहाँ कुरा छ, बाबु नानीको भविष्य हेर्नुपर्छ, फेरि उही दुःख दोहोऱ्याउनु किन जाने भनेर कतिपय मान्छेहरूले त्यो पनि गर्नुभयो। तर मेरो मनमा छ नि के छ के छैन त त्यो मेरै मनमा छ नि। मैले मात्र के मागेको थिएँ, जन्मदर्ता मागेको थियो, अरू केही पनि छैन। नागरिकता त मेरो बुवाबाट पनि बनिहाल्छ होइन, बाबु नानीको जन्मदर्ता मात्र गरिदिनु, तपाईँले केही गर्नु पर्दैन, मैले सके म गर्छु भनेर भन्दाखेरि मिलेर बस्ने भन्दा पनि उसले कस्तो भन्यो भने घरमा आएर दुःख गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, त्यसपछि मात्र बाबु नानीको जन्मदर्ता गरिदिन्छु, बाबु नानीलाई काठमाडौँ पढाउनु सक्दैन, यहीँ आएर यहीँ ल्याएर पढाउने हो, मार्सिक झिकेर यहीँ ल्याएर पढाउने हो बाबु नानीलाई भनेर त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या।
त्यहाँ भेट भइसकेपछि बाबु नानीलाई अलिकति माया देखाउनु भयो देखाउनु भएन, मेरो छोराछोरी भनेर?
अह, केही पनि देखाउनु, उसलाई माया छैन कि। उसलाई माया थियो भने मैले हिजो फोन गर्दाखेरि उसले भन्न सक्थ्यो होला नि, तिमीलाई त चाहिने चाहिने मेरो छोराछोरीले आधा बाटोसम्म, त्यो त उसले भन्न त पहिले पहिले एकचोटि भने त्यहाँबाट पनि भन्न सकेन। उसलाई यदि माया थियो भने कतिचोटि भेट्छ, कतिचोटि माथिल्लो गाउँ मेरो माथितिर जान्छ, उसको पनि आफन्त छ माथिल्लो गाउँमा होइन, जान्छ बाटोमा बाबु नानी खेलिरहेको हुन्थ्यो म माइत आउँदाखेरि, कुनै दिन बाबु नानीलाई हेर्दा पनि हेरेन, कुनै दिन केही पनि दिएन कि उसले। यदि उसको बाबु नानीको माया लाग्थ्यो भने उसले त्यो बेला मैले कन्ट्याक्टमा ल्याउँदाखेरि उसले किन भन्न सकेन?
अहिलेसम्म के अरे बाबु नानीलाई होइन अनेस्टली के चाडबाडमा अथवा कुनै समय पारेर केही उपहार ल्याइदिएको त्यस्तो केही छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन, केही पनि ल्याइदिनु भएको छैन क्या उहाँले।
म बाबाको मुखबाट सुन्न चाहन्छु, बाबु तिमीलाई बाबाले बाबु ल छोरा भनेर केही सामान ल्याइदिनु भएको छ कि छैन?
छैन,
छैन? केही दिनुहुन्छ कि दिँदैन? बाबासँग तिमीले पैसा माग्छौ कि माग्दैनौ?
माग्दिनँ,
माग्दैन? माग्दैनौ है। बाबाले दिनु पनि भएको छैन।
दिनु भएन,
नानीलाई
दिनु भएन,
दिनुभएको छैन? नानी लौ छोरी मिठाई अथवा लौ यो कपडा भनेर चाडबाडको बेला पनि दिनुभएको छैन?
दिनु भएन,
दिनुभएको छैन? माया लाग्छ कि लाग्दैन बाबाको?
लाग्दैन।
लाग्दैन? बाबाले तिमीलाई माया गर्नुहुन्छ हो कि लाग्दैन, गर्नु हुँदैन जस्तो लाग्छ तिमीलाई?
हजुर,
बाबाले तिमीलाई चाहिँ माया गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्नुहुन्न।
गर्नुहुन्न। हामीले अब बाबु नानीको मुखबाटै सुनेपछि दर्शकलाई पनि अलिकति हुन्छ त्यो हिसाबले मैले कुरा गरेको।
हजुर,
अबको प्रक्रिया के हुन्छ त?
अबको प्रक्रिया खोइ थाहा छैन के हुन्छ। मैले त अब राम्रै मुखले माग्दाखेरि मैले मिलेर बसौँ, काठमाडौँ आउनु मिलेर बसौँ भन्दाखेरि काठमाडौँ पढाउन सक्दैन। म एक्लै त आँट गरेर पढाउन सक्यो भने दुईजना भएर नसक्ला, उसको बाबुआमालाई पनि हेर्न सक्छ, बाबु नानीलाई पनि पढाउन सक्छ। म एक्लैले त दुई दुईवटा बच्चा यो काठमाडौँ यस्तो महँगी ठाउँमा कसरी पढाएँ, आँटेर पढाएँ भने ऊ भन्छ मैले केही जन्मदर्ता मात्रै माग्दा तपाईँले ठिक छ, तपाईँ सामान त पनि नभर्नु, खर्च पनि नगर्नु, हिजो मैले मात्रै त पढाएँ भने आज पनि म एक्लै पढाउँछु, जन्मदर्ता मात्रै दिनु, तपाईँले केही खर्च पनि भर्न पर्दैन, तपाईँले सामान त पनि भर्न पर्दैन, खर्च पनि दिनु पर्दैन भन्दाखेरि जन्मदर्ता म बनाइदिँदै बनाइदिँदैन। त्यस्तै त्यस्तै कुरा गर्नुभयो उहाँले।
अब यो आमाको नामबाट जन्मदर्ता बनाउनुपर्छ भन्ने केही नियमहरू बुझ्नु भएको छ कि छैन?
बुझेको छैन, मलाई थाहा छैन।
बुझ्नु भएको छैन।
बुझेको छैन।
विवाह दर्ता नभइकन होइन त्यो जन्म दर्ता बनाउन मिल्छ बाबुले?
खोइ अब गाउँमा त बना भन्ने सुनेको थिएँ, बेदर्ता बिना नि बन्छ नागरिकता, बेदर्ता बिना नि जन्मदर्ता बन्छ, हामीले त बनायो भनेर गाउँकै भेना पर्ने यस्तो मामा बुहारी पर्नेहरूले भन्दै।
त्यो बिहे दर्ता बिना होइन कसले, बाबुको नामबाट अथवा आमाको नामबाट, कसोबाट बनायो?
खोइ उसले आमाको नामबाट बनायो अब बेदर्ता नै छैन भने खोइ बाउको नामबाट बनायो कि आमा नाम, बेदर्तै छैन कसरी बाउको नामबाट बनाएन, बनाउनु चाहिँ बनायो भन्दै थियो दुई तिनजनाले मेरो गाउँमा। बेदर्ता बिना हामीले नागरिक जन्मदर्ता गरे मिल्छ भन्दै थियो कि।
ठिक छ। अब बाबु नानीको अब यो वर्षको बन सकिँदै आँटेको छ, चैतको मसान्ततिर छौँ, अब नयाँ वर्ष सुरु हुँदैछ। अब बाबु नानीलाई कसरी पढाउने, अब त्यो विषयमा के सोच्नु भएको छ? अथवा कुनै स्कुलबाट हामीले पढाइदिन्छौँ भनेर आउनुभयो भने तपाईँ पढाउन तयार हुनुहुन्छ?
अब त्यो त यस्तो अहिलेसम्म मैले दुःख गरेर पढाइरहेको छ होइन, कतैबाट स्कुलबाट पढाइदिन्छु भन्दा पनि आफूसँगै त्यही स्कुलमा गएर काम गर्ने त्यस्तो गऱ्यो भने त म गर्छु, तर सकेसम्म म आफ्नो बाबु नानीलाई चाहिँ म आफूबाट टाढा चाहिँ नराख्ने, सँगै आफू हिसाबले त्यस्तो पढाउनु स्कुल त्यस्तो पायो भने पढाउँछु।
भनेपछि आफू पनि सँगसँगै रहेर रेखदेखमा बाबु नानीलाई त पढ्ने वातावरण भयो भने कसैको त्यस्तो छ भने कृपया दर्शकबिन त्यो माहौल मिलाइदिनु होला। तपाईँहरूमाझ हामी यो पनि विनम्र अनुरोध गर्दछौँ। के भन्नुहुन्छ अब अन्तिम अन्तिममा छौँ, कुराकानीलाई यहीँ टुङ्ग्याउँ है। के भन्नुहुन्छ,
अब के भन्नु, कतिपय दर्शकहरूले धेरैले मन पराइदिरहनु भएको छ है, मेरो भिडियो हेरेर मेरो गीत धेरैले मन पराइदिरहनु भएको छ, कमेन्ट पनि राम्रै राम्रै दिइरहनु भएको छ, प्रतिक्रिया राम्रै राम्रै दिइरहनु भएको छ। कतिपय दर्शकहरूले भन्नुहुन्छ नमिल्दा नै राम्रो, नमिल्ने नमिल्ने त मेरै इच्छा छ होइन, मेरै मनमा छ, के हो त्यो कसो हो त। कतिपय दर्शकले नमिल्दा राम्रो हुन्छ, कतिपय दर्शकहरूले घरबार राम्रो मिल्दा राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ होइन। अब हो म मिल्छु भनेर मैले भन्दाखेरि अब घरमै गएर दुःख सङ्घर्ष गर्छु भन्नुहुन्छ उहाँले। दुःख नगरेको होइन, मैले कहिले चाहिँ दुःख गरेन, अहिले पनि दुःखै गरे हो, पहिला पनि दुःखै गरे हो, तर पनि म घरमा गएर मिलेर बस्न सक्दिनँ, तपाईँ आउनुहुन्छ भने आउनु भन्दा उहाँ मान्नुहुन्न, मान्नै हुन्न उहाँ। अनि त्यही भएर त्यसो भन्छु, जति पनि हेरिरहनु भएको छ देश विदेशमा जति पनि दर्शक हुनुहुन्छ अहिलेसम्म म मेरो भिडियो हेरिरहनु भएको, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र अब अहिले पनि अब माया गरिदिनु होला, भिडियो हेरेर मैले मेरो भनाइ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला उहाँ हेर्ने दर्शकहरूलाई भनेर सल्लाह सुझाव अझै दिनु होला भन्न चाहन्छु।
के गर्दा राम्रो होला होइन त्यो विषयमा पनि।
हजुर, के गर्दा राम्रो होला मैले होइन, त्यो अझ हेरेर प्रतिक्रिया सल्लाह सुझाव अझै दिनु होला मलाई भन्छु।
ठिक छ बाबु, अब कति क्लासमा जाने? अब कति थ्रीमा जाने?
अब 3
बाबुले राम्रो पढ्नुपर्छ, भोलि एउटा राम्रो मान्छे बन्नुपर्छ है त।
हुन्छ।
मम्मीसँग झगडा गर्छ गर्दैन बाबुले?
गर्दिनँ।
मम्मी मलाई पैसा चाहियो भनेर झगडा गर्छ गर्दैन?
गर्दिनँ।
गर्नु हुँदैन है मम्मीसँग।
हुन्छ।
मम्मीले बाबु नानीको लागि कति दुःख गर्नुभएको छ थाहा छ?
थाहा छ।
के के गर्नुहुन्छ मम्मीले? मम्मीले के काम गर्नुहुन्छ?
मम्मीले अफिसमा खाजा बनाउने, चिया बनाउने गर्नुहुन्छ।
त्यति दुःख गरेर बाबु नानीलाई काठमाडौँमा पढाइरहनु भएको छ है। मम्मीको आँखामा आँसु आउन दिनुहुन्न, मम्मीको सपना साकार पार्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है बाबु।
हुन्छ।
हुन्छ नानी?
हुन्छ।
नानी भोलि गएर के बन्ने?
म डाक्टर।
डाक्टर बन्ने है। मम्मीसँग झगडा गर्नु हुँदैन है। हो ठिक छ, आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ है त।
हस्।
हजुर, हस्, धन्यवाद।